प्रश्नको नाउँमा वितण्डा मचाउने, मिडिया सेन्सेसनमा पर्ने, उसले आफ्नो जिउमा राजाको ट्याटु खोपेको छ हैन, त्यसको मतलब ऊ के हो भनेर अहिले अनुसन्धान भइरहेको छ।
प्रचण्डलाई अपमान गर्नु भएको थिएन नि त, सोधेकै भरमा, प्रश्न सोधेको भरमा त्यसो जवाफ दिनु पर्थ्यो नि त।
होइन, मैले तपाईँलाई भनिहालेँ, सुन्नु न, त्यहाँ प्रश्न राख्ने नियतले ती पात्र गएका थिए कि हुडुल्लो मचाउने तरिकाले गए।
पटक पटक प्रधानमन्त्री भएका हुन् नि।
अमेरिकी तत्कालीन सर्वशक्तिमान राष्ट्रपति जर्ज बुशलाई पनि जयदीले अफगानिस्तानमा आउँदा जुत्ता हानेका थिए। फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोनलाई आक्रमण भयो, त्यो पनि उनको श्रीमतीले भन्ने कुरा आएको छ। उनको श्रीमती चाहिँ उनीभन्दा 23 वर्ष जेठी रहेछिन्। अब केही खाच्याङ माच्याङ भयो, आक्रमण गरेको भन्ने छ। देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा नाच्ने कुरा राष्ट्रवादको गर्ने, काम जम्मै मण्डलीको गर्ने, देशलाई भड्कारोमा जाक्ने, लोकतन्त्रको दुरुपयोग गर्ने, नागरिकहरूलाई तबाह गर्ने अनि जनजीवन ठप्प पार्ने, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो बालुवाटार जान्छौँ रे, हेर्छौँ रे, आज नारायण चौरमा जम्मा रे, पर्सि के, ए बाबा यो तमासा हो, रोड सो हो। संविधान उल्टाउँछु भन्न तपाईँले 2000 5000 मान्छे उतारेर हुन्छ? लोकतन्त्रलाई नेतातन्त्रको चङ्गुलबाट मुक्त गराएर वास्तविक अर्थमा लोकतन्त्रको अभ्यास गरेर समाजवादतिर जाने। मदन भण्डारीको हत्या गर्ने मान्छेले आज राजा चाहिन्छ भनेर हिँडेका छन्, यस्ता मान्छेदेखि होसियार भन्नुभएको छ।
एचटिसी मिडिया सञ्चार क्षेत्रमा नयाँ आयाम।
यति बेला हाम्रो साथमा हुनुहुन्छ युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। सर, स्वागत छ।
Thank you so much, धन्यवाद।
हिजो नुवाकोट जिल्लामा एक कार्यक्रममा प्रचण्ड आफै प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यहाँ एक युवाले चाहिँ केही प्रश्न सोध्छु भन्दाखेरि उहाँलाई दमन भयो, क्रब्जब पारियो। त्यहाँका चाहिँ माओवादी केन्द्रका चाहिँ युवा कार्यकर्ताहरूले चाहिँ उहाँलाई घोक्रे ठ्याक लगाएर फेरि प्रहरीलाई बुझाउन सफल भए। फेरि प्रहरीले पनि उहाँलाई घोक्रे ठ्याक लगाएर गाडीमा लगे। यो के राम्रो नराम्रो? गणतन्त्र ल्याउनु, बोल्न हक अधिकार ल्याएको हामीले भन्ने ठुला कुरा गर्ने माओवादीहरूले होइन। फेरि त्यो माओवादीमै चाहिँ एउटा कार्यक्रममा चाहिँ एउटा युवाले प्रश्न सोधेको भरमा त्यो अलिक तानाशाही देखायो नि प्रचण्डजीले।
अब यसमा दुईटा पक्ष आएको छ। एउटा पक्ष तपाईँले भने जस्तै त्यहाँ वैचारिक स्वतन्त्रताको हनन भयो, माओवादीभित्र लोकतान्त्रिकरणको प्रक्रिया एकदमै क्षीण छ, त्यहाँ बोल्न पाइँदैन, प्रश्न राख्न पाइँदैन, करापजाप बनाउँछन्, दमन गर्छन्, राज्य संयन्त्रको प्रयोग गर्छन् भन्ने कुरा एकाथरी आएको छ। अर्को एङ्गल के आएको छ भने प्रश्नको नाउँमा वितण्डा मचाउने, मिडिया सेन्सेसनमा पर्ने अनि मानहानि गर्ने, भौतिक आक्रमणसम्मको घटना घटाउन डिजाइन बनाउने योजनाबद्ध तरिकाले गएका अतिवादीहरू, खास गरी देशी विदेशी प्रतिक्रियावादीहरूबाट सञ्चालित भएका त्यस खालका धन्दा सेठले प्रयोग गरेका मान्छेहरू त्यहाँ हलचल मचाउन गएको र तिनीहरूलाई मौका नदिएको भनेर माओवादीले भनिरहेछन्। अब यसको खरो दरो कुरा के हो, सत्य के हो, यथार्थ के हो? त्यो मान्छेको फोटो पनि देखिया छ, उसले आफ्नो जिउमा राजाको ट्याटु खोपेको छ हैन, त्यसको मतलब ऊ के हो भनेर अहिले अनुसन्धान भइरहेको छ। म के भन्छु भने राजावादीलाई पनि हामी यति उदार छौँ कि बोल्ने अवसर दिएका छौँ। अरू देशमा प्रतिबन्ध छ, राजावादी मात्रै होइन, जस्तो राजतन्त्र भएको होइन, मैले तपाईँलाई भनिहालेँ,
होइन, उहाँले त अपमान गर्नु भएन नि, प्रचण्डलाई अपमान गर्नु भएको थिएन नि त। सोधेकै भरमा, प्रश्न सोधेको भरमा त्यसो जवाफ दिनु पर्थ्यो नि त।
होइन सुन्नु न,
पटक पटक प्रधानमन्त्री भएका हुन् नि।
यस्तो हुन्छ कि प्रश्नको जवाफ नदिनु पनि लोकतन्त्र हो, नदिन्छु दिन्न भन्न पनि पाइयो क्या। लोकतन्त्र भनेको कस्तो सिस्टम हो भने म बोल्न चाहन्न, म तपाईँलाई इग्नोर गर्छु, म तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको निम्ति अन्तिमसम्म सङ्घर्ष गर्छु भन्नु पनि लोकतन्त्र हो। तपाईँको फाल्तु प्रश्नको जवाफ दिन म बाध्य छैन भन्नु पनि हो। तर त्यहाँ प्रश्न राख्ने नियतले ती पात्र गएका थिए कि हुडुल्लो मचाउने तरिकाले गएका थिए। झलनाथ खनाल एउटा कार्यक्रममा हुनुहुन्थ्यो, उहाँलाई तथा नाम भन्न केही मान्छेहरू गए, काहीँ जुत्ता हान्न गएका हुन्छन्, काहीँ प्रहार गर्न गएका हुन्छन्, अनेक उद्देश्यहरू हुन्छ। हुन त अमेरिकी तत्कालीन सर्वशक्तिमान राष्ट्रपति जर्ज बुशलाई पनि जयदीले अफगानिस्तानमा आउँदा जुत्ता हानेका थिए। फ्रान्सेली राष्ट्रपति इम्यानुएल म्याक्रोनलाई आक्रमण भयो, त्यो पनि उनको श्रीमतीले भन्ने कुरा आएको छ। उनको श्रीमती चाहिँ उनीभन्दा 23 वर्ष जेठी रहेछिन्। अब केही खाच्याङ माच्याङ भयो, आक्रमण गरेको भन्ने छ। तर म यसमा के भन्छु भने यो इस्युलाई धेरै इस्यु, ठुलो इस्यु बनाउनु हुँदैन।
होइन, उहाँलाई पनि अतिथि रूपमा बोलाइएको रहेछ, माला साला पनि उहाँले पनि लगाउनु भएको छ। पहिला विचार गर्नु पर्थ्यो नि त, यो त्यो को कहाँबाट परिचालित भनेर त्यहाँ पनि त पहिला हुनुपर्थ्यो। उहाँलाई चाहिँ किन सामेल गरियो?
अब यस्तो हो, त्यो आयोजकहरूको केही कमजोरी भयो कि अथवा ती महानुभावबाटै केही कमजोरी हुन खोजेको थियो कि उनीहरूलाई पूर्वाभास भयो कि, यो कुरा चाहिँ गहिरो छ, छानबिन गर्नुपर्छ। अब यहाँ त के देखियो भने देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा नाच्ने कुरा राष्ट्रवादको गर्ने, काम जम्मै मण्डलीको गर्ने, देशलाई भड्कारोमा जाक्ने, लोकतन्त्रको दुरुपयोग गर्ने, नागरिकहरूलाई तबाह गर्ने अनि जनजीवन ठप्प पार्ने। अब हेर्नुहोस् तमासा, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो बालुवाटार जान्छौँ रे, घेर्छौँ रे, आज नारायण चौरमा जम्मा रे, पर्सि के। ए बाबा, यो तमासा हो, रोड सो हो। संविधान उल्टाउँछु भन्न तपाईँले 2000 5000 मान्छे उतारेर हुन्छ? तपाईँसँग त्यो तागत, त्यो लेजिटिमेसी चाहिन्छ। 46 सालको जनआन्दोलनमा सारा जनता होमिएका थिए। 7 सालको परिवर्तनमा जनताको सक्रिय सहभागिता थियो। जनसहभागिता बिना के 62-63को आन्दोलन सफल भयो? त्यहाँ डक्टरहरूले पेन डाउन गरेका, डक्टरहरूले आफ्नो काम रोकेका थिए, इन्जिनियरहरूले काम रोकेका थिए, इन्जिनियर एसोसिएसन, वकिलहरूको बार एसोसिएसन, पत्रकारहरूको पत्रकार महासङ्घ, त्यसै गरी पेसागत बुद्धिजीवीहरूको सङ्गठन, मन्त्रालयमा राजाको हुकुम परमाङ्गीबाट सचिव हुँदै मुख्य सचिव बनेका लोकमान सिंह कार्कीले आदेश दिँदा, मुख्य सचिवको हैसियतमा आदेश दिँदा पनि सचिवहरूले काम गरेका थिएनन्। अन्तर्राष्ट्रिय समुदायको समर्थन थियो, लाखौँ लाख जनताहरू स्वस्फूर्त रूपमा सडकमा आएका थिए। भले त्यसबाट प्राप्त गरेको स्वतन्त्रता र लोकतन्त्रलाई हामीले दीर्घजीवी बनाउन जति मेहनत गर्नुपर्थ्यो, जति हाम्रो एक खालको खाना नाना छानाको समस्या समाधान गर्दै घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गराएर लोकतन्त्रलाई नेतातन्त्रको चङ्गुलबाट मुक्त गराएर वास्तविक अर्थमा लोकतन्त्रको अभ्यास गरेर समाजवादतिर जाने प्रणाली बनाएर शिक्षा र स्वास्थ्यमा जनताको अग्राधिकार बनाएर संविधान र समय अनुकूल परिवर्तन गरेर जाने कुरामा भुलचुक भयो। भ्रष्टाचारका बाछिटाहरू देखिए, विकृतिहरू भए, विसङ्गति भए, लुटतन्त्र पनि भयो, बिचौलिया पनि भए। तर यसको मतलब हाम्रा केही पत्रकार मित्र इन्द्रजी विशालले भन्नुहुन्छ, तपाईँको एक औँलामा विष लाग्यो भन्दैमा हातै काट्न सकिँदैन। उहाँहरूसँग समस्याको समाधान के छ त? त्यही झापाको कटेल दम्पतिको 14 गट्टा जग्गा, अमूल्य जग्गा लुट्ने मान्छे नै यी ठुला कुरा गरिरहेका छन्। 2046 सालमा जनआन्दोलन चलिरहँदा राम थापा भन्ने विद्यार्थी नेताको छातीमा घ्वाप्पै छुरी रोपेर हत्या गर्ने हत्यारा जो कर्तव्य ज्यान मुद्दामा थुनिएका थिए, तिनै मान्छेले सुशासन र शान्तिको कुरा गरिरहेका छन्। अर्काथरी हिजोसम्म प्रेसर कुकर लिएर हिँड्ने, बेच्न हिँड्ने, शिलाजित बेच्न हिँड्ने मान्छे जो आज फेरि कारणवश आफूलाई बहुत ठुलो देखाउँछन्, एसएलसी र प्लस टूको सर्टिफिकेट सो गर्न सकेका छैनन्, उनीको स्वर ठुलो छ। जसको बुवाले हिजो भारतीय शासकवर्गसँग सेटिङ गरेर बडा हाकिम हुँदाखेरि भीमदत्त पन्त भन्ने महान शहीदको टाउको च्वाट्टै काटेर चौरामा झुन्डाएर 2 बाक्सा पैसा र सुन प्राप्त गरेका थिए। त्यस्तै बाघजुङ्गेहरू आज लोकतन्त्र विरोधी झुसिलो डकार डकार्दैछन्। कमल थापा मुसा प्रवृत्तिको मान्छे भनेर तपाईँलाई थाहा छ, लोकेन्द्रबहादुर चन्द्रे जहाजी मुसा जो।
होइन, हजुरले यो कुरा गर्दै गर्दाखेरि राप्रपातिर लानुभयो आदरणीय पुण्य गौतमजी। अब उहाँहरूले कुन खालको यो आन्दोलन गरिराख्नु भएको, फेरि किन कि त सांसद पद पनि परित्याग गरेर सडकमा जानु चाहिँ राम्रो हुने थियो कि भन्ने जनताले एक खालको कुरा पनि गरिराख्नु भएको छ। यो हजुरले कसरी बुझिराख्नु भएको छ?
अब एउटा मैले ट्रोल हेरेको थिएँ, कुकुरले हड्डी छाड्नु र राप्रपाका सांसदले सांसद पद छाड्नु एकै हो अरे क्या। यो किन भनिरहेको छु भने उहाँहरूमा किन्चित राजनीतिक नैतिकता हुन्थ्यो भने चित्रबहादुर केसीले के भने, यो सङ्घीयता नेपालको लागि सेतो हात्ती साबित भयो, हामी यसमा सहभागी हुँदैनौँ भने। हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहाल, शेरबहादुर देउवाजी सबैले के भन्नुभयो भने आइदिनुहोस्, यो सिस्टममा आइदिनुहोस्, मुख्यमन्त्री खानुहोस् भन्दा खानु भएन। त्यो हो इथिक्स र विधिको कुरा, सिद्धान्तमा अडिनु भनेको त्यो हो। अब यिनीहरू के गर्छन्, सङ्घीयता खारेज गर भन्छन्, अनि सङ्घीयताको प्रणालीभित्रको प्रदेश सरकारमा हाप र झाप गरेर मुख्यमन्त्री माग्न जान्छन्, सभामुख त खाइ पनि गए भने यस्ता तत्त्वहरूबाट तपाईँ के एक्सपेक्टेसन गर्नुहुन्छ? प्रदेश सरकारको पनि भत्ता खाएका छन्, गणतन्त्र मुर्दाबाद भन्छन्, दुई दुईवटा गणतान्त्रिक सरकारमा हिस्सा लिन गएका छन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारमा होस् या केपी ओलीको सरकारमा सबभन्दा छिटो हनुमान जम्प लगाउने यिनै छन्। अहिले पनि यिनीहरूलाई सरकारमा आओ भन्यो भने गुटुटु दौरा सुरुवाल लगाएर अहिले जान्छ। यिनीहरूले भनेको नवीन समझदारी भने सरकारमा हामीलाई हिस्सा ल्याऊ भने हो।
होइन, केमा चित्त बुझेन र उहाँहरू सडकमा जानुहुन्छ? कहिले बालुवाटारतिर जानुहुन्छ, प्रधान निवासतिर, कहिले कार्यालय सिंहदरबार छेउछाउ, कहिले माइती घरमा, कहिले बानेश्वरतिर, कहिले आज फेरि जमलतिर, है टुँडी खेलको वरिपरि हिँडिरहनु भएको छ। सडकलाई जाम गरेर जनतालाई दुःख दिएर स्पष्ट भनिदिनु पर्यो, तपाईँ युवा सरकार पक्षको युवा नेता पनि हुन्छ तपाईँ।
अब यो त्यो त्यो त्यसलाई के भनिन्छ भने केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश, टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा। अब छाता भाँडाएको छ क्यारे, बस्ने केही धर्मशालाहरू, गेस्ट हाउसहरू आदि इत्यादि होला, पैसा करोडौँ छ अरे उहाँहरूसँग।
त्यो खर्च गर्ने अवस्था होला।
होइन, उहाँ त पटक सरकारमा पनि जानुभएको थियो, ऊर्जा मन्त्री पनि हुनुभयो, त्यति बेला कतै करप्जा बनाएको थियो कि न?
होइन, यस्तो
बजेट यत्रो बजेट कहाँबाट आयो यत्रो आन्दोलन कार्यकर्तालाई पाल्नलाई?
हिजोको माइक्रो बसको ड्राइभर आज लामाटारमा सिसाको महल बनाउँछ। हिजो शिलाजित बेच्ने मान्छे आज चिल्लो गाडीमा हिँड्छ, सोफिस्टिकेटेड महलमा बस्छ।
होइन, उहाँको कतिवटा घर छ ज्ञानेन्द्र बहादुर शाहीको?
अनि मलाई थाहा छैन, म अरूको विषयमा मैले तपाईँ सङ्केत गरेको मान्छेको बारेमा त्यस्तो रिसर्च गरेको छैन। अनि एसएलसी र प्लस टूको सर्टिफिकेट सो गर्न नसक्नेले ठुल्ठुला कुरा गर्छ, यस्तो अवस्था छ। मैले तपाईँलाई प्रष्ट के भनौँ भने पहिला आफू ठिक हुनु पर्यो। यहाँ थोरै यो जनआन्दोलन हो, यो त आन्दोलनको नाउँको एउटा भाँडभैलो विकृति हो। राजाभन्दा चर्का राजावादीले गरेको तमासा हो, वितण्डा हो, जनतालाई दुःख दिएका छन्। हेर्नु होला यिनीहरू कति कायर छन् भने धन्न राज्यले मौनता साधेर बसेको छ, हात बाँधेको छ, अश्रु ग्यास प्रहार भएको छैन, लाठीचार्ज भएको छैन।
होइन, ल सडकमा राप्रपा प्रजातन्त्र पार्टीहरू गए सडकमा, ल जनतालाई दुःख दिए। सदनमा चाहिँ किन माओवादी केन्द्रले फेरि दुःख दिँदैछ? सदन चल्न नदिने भन्ने यो कहाँसम्मको ल यस्तो गर्न पनि पाइन्छ?
त्यो त एउटै कुरो के हो भने प्रचण्डजीलाई नाइ मलाई त्यही केटी चाहिन्छ भन्ने टाइपको उफ्री ताफ्री सत्ताको लागि हो। प्रचण्डजीले अहिले सके आफू प्रधानमन्त्री बन्ने, नभए शेरबहादुरलाई बनाउने, नभए राष्ट्रिय सहमतिको सरकार गठन गरेर त्यसमा आफू जाने गेम प्लानमा उहाँहरू हुनुहुन्छ। सरकार बिना उहाँहरू पानी बिनाको गोही जस्तो छटपटाइरहनु भएको अवस्था छ।
अब विज्ञहरूले भन्नुभएको छ, हजुरहरू जस्ताले सबैले भनेको छन्, सदन बन्द गऱ्यो भने, सदन चल्न दिएन भने चलायमानमा घाटा पर्छ आदि इत्यादि हरेक कुराहरू गरिराख्नु भएको छ।
त्यो त यस्तो नि, अब अहिले बजेट सत्र छ, बजेट अधिवेशन छ, त्यसमा छलफल गर्नु पर्यो, दफावार छलफल हुन्छ, कति कुराहरू अनुमोदन गर्नुपर्ने हुन्छ। त्यसकारण उहाँहरूले हर्डल गर्नुको कुनै तुक छैन। हो, यही झिँगे दाउको कारण लोकतन्त्रलाई उहाँहरूले बदनाम गर्नुभयो। सुन्नुहोस् है, हिजो भर्खरै दिवंगत हुनुभएका आदरणीय महान साहित्यकार, आज भर्खरै दिवंगत हुनुभएका अच्छा कुमार राई उर्फ गणेश रसिकजीको किताब यहाँ मेरो लाइब्रेरीमा होला, त्यहाँ दुई चारवटा स्वर्ण अक्षरमा लेखिएका भन्छु म त्यसलाई, महान उद्गारहरू छन्। उहाँले भन्नुभएको छ, हृदयलाई जब पाप र लोभ रहित बनाइन्छ, जब तपाईँको मनमा कुनै लोभ हुँदैन, जब पाप हुँदैन, जब द्वेष हुँदैन, जब कुण्ठा हुँदैन नि, तपाईँ सोझो गाई प्राणी जस्तो भएर जनताको सेवा गर्नुहुन्छ अरे के। धूर्तता, चलाखी, फट्याइ, ठगी, यसले के गर्छ? गद्दारी गराउँछ, मक्कारी गराउँछ, झुटो बोलाउँछ, ठगी गराउँछ। यो सब धन्दा सेठहरूको सिन्ड्रोम हो। बेचारा उहाँ स्वर्गवासी हुनुभयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली। उहाँ महान साहित्यकार हुनुहुन्थ्यो, गीतकार हुनुहुन्थ्यो, उहाँ इलाममा बस्नुहुन्थ्यो, पारिवारिक दुर्घटना खप्नुभयो। उहाँ अहिले सदाको लागि भगवान्को प्यारो हुनुभयो, वैकुण्ठमा बास होस्, उहाँलाई सेवा भन्न चाहन्छु। उहाँ एकदम महान साहित्यकार हुनुहुन्थ्यो, मूर्धन्य साहित्यकार, गीतकार, कवि, लेखक हाम्रो गणेश राई, गणेश रसिकजीले भने झैँ तपाईँ राजनीतिमा पारदर्शिता अपनाउन सक्ने कि नसक्ने। अब यहाँ ठुला कुरा गरेर हुन्छ, एकअर्कामा गाँड कुरा गरेर भुँडी फोराफोर गरेर फाइदा कसलाई हुन्छ? तिनै जो धमिलो पानीमा माछा मार्न उद्धत छन्।
तर जनताहरू अजित भइसके, जनताको काम गर्न सकेन। प्रचण्ड पनि सरकारमा उन्जेल काम केही नगर्ने, सरकारबाट बाहिरपछि फेरि गाउँ गाउँमा गएर जनतालाई भड्काउने यो खालको गतिविधि गरिराख्नु भएको छ।
होइन, यही कारणले म भन्छु, तपाईँ आफ्नो दुनु सोझाउने मात्रै काम नगर्नु, झिँगे दाउ नरच्नु। तपाईँले आफ्नो घरमा बस्दाखेरि त्यो सिसाको घर हो भने अर्काको सिसाको झ्यालमा ढुङ्गा नहान्नु। पुष्पकमल दाहाल प्रचण्डजी
होइन, छलफल गर्दा हुन्छ नि त। एमालेका पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गर्ने, शेरबहादुर देउवाज्यूसँग भेटघाट गर्ने, अब हामी तीन दल मिलौँ, रासपा एक दल छ, चार दल मिलेर अब देशको विकास गरौँ, यस्ता खालका छलफल गर्दाखेरि त विकास छिटै हुन्छ नि। तर उहाँहरू खालि गाउँ गाउँमा गयो, अराजक गरो, जनतालाई भड्का, यो गर त्यो गर, फेरि जनतालाई पङ्गु बनाउनु खोज्या हो नि त।
होइन, उहाँहरू भनेको टेस्टेड एन्ड फेल्ड जेनेरेसन हो, टेस्ट भएर पनि फेल भएको। अब हर्क साम्पाङज्यू जस्ता लोकतन्त्रको गमलामा हुर्किएका गुलाब भन्नुभएको छ, लाली गुराँस गुलाबजी भनौँ, उहाँ भनौँ, अथवा अलिकति आशा भरोसा बालेनजीलाई पनि गर्छन्। नयाँ थर्ड फोर्स जन्माउन आतुर भएका युवाहरू वा दलभित्र रहेका हामी जस्ता युवाहरू नै अब लिडरसिपमा पुग्नुको विकल्प छैन। र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली जहाँ नरनाथजीले सक्नु भएन भने नि उहाँको छोरो राष्ट्रपति हुनसक्छ, उहाँको सन्तान सत्ता प्रमुख हुनसक्छ। इन्द्रजी विशालले भ्याउनु भएन भने पनि उहाँको सन्तान यो देशको शासक हुनसक्छ। पुण्य गौतमले भ्यायो भने भ्यायो, नभए छोरो नाति जो पनि आउन सक्छ हो, त्यो टाइपको सिस्टममा छोराछोरी जान सक्ने, जनताका छोराछोरीहरू दूरदर्शिताको आधारमा, पर्फर्मेन्सको आधारमा, क्षमताको आधारमा, न कि कुनै ठुलो वंशमा जन्मियो त्यो जस्तो सुकै भए पनि जसको गोलीले शिकार गरे पनि महाराजकै गोलीले हो भन्ने टाइपको डाइनेस्टी पोलिटिक्सलाई हामीले ब्रेक थ्रु गरेर नयाँ सिस्टममा जानुपर्ने छ। तर अहिलेको यो एसेन्सियल डेमोक्रेसी भने बिहारी टाइपको गणतन्त्र हो। यहाँ 6-6 महिनामा सरकार फेरिन सक्छ, एक एक वर्षमा शासकहरू फेरिने र कर्मचारी प्रशासनले कसैले टेर्दै नटेर्ने।
होइन, सबै उहाँहरूको आफ्नै तन्त्रले चलिरहेको क्या देश। हेर्नु, अब धरानका उपमहानगरपालिकाका आदरणीय श्रमपिता हर्क साम्पाङज्यूले पनि कति चाहिँ उहाँ स्वतन्त्र हुँदाखेरि पहिला कुनै प्रतिनिधि नहुँदा पनि धेरै मुद्दाहरू उठान गर्नुभएको थियो। यही गणतन्त्रले सुनेन, उहाँलाई वाक्क लागेर आफै स्वतन्त्रबाट उठेर जित्नुभयो। उहाँ अहिले आफ्नै आफै कानुन बनाउनुहुन्छ, आफैले विकास गर्नुभएको छ धरानमा, होइन?
यसको मतलब यो हो, उहाँ विकासवादी हुनुहुन्छ, संस्कृत सुन्नु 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 न,
तर गणतन्त्रले सुनेन नि त उहाँ जस्तो युवाहरू सुन त। अब अहिले उहाँ चाहिँ आफै उठेर आफ्नै दम आफ्नै बुताले चाहिँ जनताका ती धरानका जनतालाई चित्त बुझाएर उठ्नुभयो, जित्नुभयो, अहिले आफ्नो तरिकाले गइरहनु भएको छ।
होइन लोकतान्त्रिक चरित्र
तर यो गणतन्त्र लोकतन्त्र गरेन क्या, कसैको कुरा सुनेनन् उहाँ।
होइन तपाईँ
तपाईँको हेर्नुहोस्, परदेशमा जाँदा पनि मुद्दा लिएर जाँदा पनि उहाँको कुरा नसुन्दाखेरि वाक्क भएर उहाँ उठ्नुभएको हो।
त्यसरी परिभाषित गर्नु भएन। उहाँ पनि लोकतान्त्रिक सिस्टमभित्रको हिस्सा हो। उहाँले पनि यो लोकतन्त्रलाई अझ सिगार पटार गर्नुपर्छ, झन् उन्नत प्रकारको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ। स्वदेशी वस्तु उत्पादन प्रयोग गरौँ, स्वदेशी बनाउँ।
होइन, उहाँकै उसबाट टिप्सिन क्लास पढेर चाहिँ एमाले काङ्ग्रेस माओवादीले चाहिँ त्यही अनुसारले पढेर हर्क साम्पाङ जस्तै विकास गरौँ भने त छिटै कार्यालय पलाट हुने रहेछ नि त। धरानमा कार्य पलाट हुने, यो अन्य जिल्लामा चाहिँ नहुने। हजुर,
यस्तो हो, सुन्नु न, उहाँलाई एउटा नमुना मेयर मानेर उहाँबाट सिक्न सकिन्छ होइन। उहाँलाई धन्यवाद दिउँ, बधाई दिउँ र उहाँलाई अगाडि बढाउँ।
अनि राम्रो गर्नुभयो। भानु चोकतिर त्यो धरानको भानु चोकदेखि लिएर माथि तल यता उता हरेक चाहिँ रोड 4 लाइनको रोड बनाउनु भएको छ, होइन?
होइन सुन्नु न, सुन्नु होइन हो, सुन्नु सुन्नु सुन्नु,
रोडको छेउछेउमा फुलबारी रोप्न सफल हुनुभएको छ, खोर्सानी हरेक हुन्छ नि, उहाँले राम्रो गरिराख्नु भएको छ। तर अन्त चाहिँ नेताहरूले कुनै काम गर्नु भएको छैन।
अति राम्रो, सुन्नु सुन्नु, अति राम्रो छ, त्यसलाई निरन्तरता दिनुपर्छ। म पनि गएर हेरेको छु, उहाँलाई धन्यवाद दिनुपर्छ, बधाई दिनुपर्छ। भनाइको मतलब हर्क साम्पाङज्यूले भनेको कुरा के हो भने जनताबाट प्रत्यक्ष निर्वाचित शासक चाहियो। राजै बनाउने हो भने किराँती राजा घोषणा गरिदियो, लिच्छवी राजा घोषणा गरिदियो भनेर उहाँले व्यङ्ग्यात्मक रूपमा भन्नुभएको छ। यसको मतलब उहाँले
होइन, उहाँले सही कुरा पहिला किराँतीले पनि त देश चलाएकै हो नि, कुन उहाँले राम्रो कुरा गर्नुभएको छ नि।
सुन्नु न, अझ यो देशमा किराँती वंशको सिधा इमान्दार स्पष्ट देशभक्त शासकलाई हामी सिंहदरबारको ड्राइभिङ सिटमा देख्न चाहन्छौँ।
अनि
हाम्रो कुरा त्यो हो। त्यस कारणले गर्दाखेरि त्यो हर्क साम्पाङ नै हुनुहोस् अथवा अर्को कोही होला, जे होला, भोलि जिउराए घिउ खाइन्छ। लोकतान्त्रिक प्रणालीलाई अझ मोडिफाई गर्ने हो क्या, यसलाई अझ सिस्टमेटिक बनाउने हो, यसलाई नेतातन्त्रको चङ्गुलबाट मुक्त गरेर वास्तविक लोकतन्त्र बनाउने हो। त्यसकारण यहाँ राजा आउँदैमा रामराज्य छाउँछ होइन, सुनको महल बनिहाल्छ, सबका घर घरमा खेर पाक्छ भन्ने कुरो पनि भएन। त्यसैले मैले भन्न खोजेको फेरि एक ठाउँ राष्ट्रपतिको ठाउँमा एउटा राजा राखेर उत्रो परिवर्तन के हुने हो त्यो पनि उहाँहरूले भन्न सक्नु भएको छैन। त्यसकारण फेरि राजा ल्याउँछु भन्नेहरू को हुन् भने 30 वर्ष पञ्चायत उठ्ने, त्यसपछि बहुदलमा मुसा प्रवृत्ति देखाएर लुट्ने, अनि 63को आन्दोलनपछि गणतन्त्र अनुमोदन गर्ने, सङ्घीयता स्वीकार गर्ने, अनि त्यसपछि धर्मनिरपेक्षता स्वीकार गरेर बिना तामाङ जस्तो क्रिस्चियन र सांसद बनाउने, यस्ता पाखण्डी ढोङ्गीहरूले राजतन्त्र ल्याइदिन्छन् भन्नु र खेराको बोटमा जाइफल फल्छ भन्नु एकै हो। यिनीहरूबाट केही आशा भरोसा छैन। बाँकी हामी सच्चिनुपर्छ, हामी रूपान्तरित हुनुपर्छ, दलतन्त्रको चङ्गुलबाट लोकतन्त्रमा मुक्त गर्नुपर्छ, नेतातन्त्रको चङ्गुलबाट माथि उठाउनुपर्छ र जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्नुपर्छ। टाई बाँध्नेहरूको लोकतन्त्र बनाउनुपर्छ, गाई बाँध्ने टाई बाँध्नेहरूको होइन कि गाई बाँध्नेहरूको लोकतन्त्र बनाउनुपर्छ। टाई बाँध्नेहरूको सम्मान, तर लोकतन्त्रले हित गर्ने भनेको चाहिँ गाई बाँध्नेहरूकै होस् र सुँगुर पाल्नेहरूकै होस् भन्ने हाम्रो मान्यता हो। त्यसैले म तपाईँलाई के भन्छु भने आउनुहोस् सबै मिलेर हामी जनताको लागि काम गरौँ, हामी जनताको हितमा काम गरौँ। अब यो अर्थ न वर्थ गोविन्द गाई, नाइटोको औषधि टाउको लागि गणतान्त्रिक सरकारमा पनि जाने, भत्ता खाने, अब चुनावमा स्वतन्त्र हुन्छौँ भन्ने पिरले गर्दा अर्को एउटा राजावादी दल जन्मेला भनेर विभिन्न ठाउँबाट उठाएको मौसमी चन्दा हडप गर्नको लागि अनि राजनीतिक भोट ब्याङ्क बढाउनको लागि उही हिजो कमल थापाले पनि गरेका थियो नि यो प्रक्रिया। आज तिनै कमल थापा लतारिएर सडकमा आउने, लेङदेनहरूको स्वर ठुलो हुने, यो लाज मर्नु विषय हो। र म भन्छु यिनीहरू भनेको हात्ती आया हात्ती आया फुस्सा, टाई टाई फिस, माछो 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 भ्यागुतो हुन्।
होइन, स्वागत नेपाल पनि हिजो रस्सा कसरी बेल बाँधेर जानुभएको थियो कम्मरमा राजा ल्याउनुलाई, बालुवाटारतिर गएको थिए।
कठै कठै सुन्नु सुन्नु कठै बरा बिचरा खुट्टी हेर्दै चाल पाइयो। स्वागत नेपालजीको बारेमा म धेरै 12-27 कुरो गर्दिनँ। रातो पर्दा टिभीमा एउटा भिडियो छ, त्यहाँ हामीले एउटा छलफल गरेका थियौँ र उहाँ सबभन्दा उग्र राजा विरोधी हुनुहुन्थ्यो। उहाँले आफ्नो अफिसमा गरेको छलफलमा के भन्नुभएको थियो भने यदि यहाँ कोही राजावादी छ भने तपाईँहरू you can go from here भन्नुभएको थियो। उहाँले अस्तिको चुनावमा राजावादीहरूले मलाई भोट नहाल्नु भनेकै हो। अर्जुन भन्ने एकजना भाइलाई उहाँले आफ्नो पार्टीबाटै किन निकालिदिनु भने अर्जुन भन्ने भाइलाई राजा चाहिएको थियो। त अहिले आएर उहाँ राजाभन्दा चर्को राजावादी हुँदै वक्तव्यबाजी गर्नुभएको छ। लोकतान्त्रिक गणतन्त्रभन्दा दायाँ बायाँ फर्किन सकिँदैन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चाहिन्छ भन्ने उहाँ हो। त्यो भिडियो नै छ मसँग, मैले कैयौँ ठाउँमा
होइन, हामीले हिजो पनि सोधेको थिएँ, मैले उहाँलाई प्रश्न सोधेको छु, त्यो भिडियो आइ पनि सक्यो होला सन्देशमा। तपाईँले हिजो चाहिँ गणतन्त्र भन्दा यो अरू कुनै विकल्प हुँदैन, गणतन्त्र भनेको उनीहरू तन्त्रै हो भन्नुभएको थियो, तर फेरि आज किन यता राष्ट्रतिर ढल्किनु भयो, के हो, केही पाउनुभयो क्या खजना भनेर म सोधेको थिएँ मैले। तपाईँले चाहिँ तपाईँ झोकिनु भयो, मैले कहिले त्यसरी बोलेको छैन भन्नुभएको छ उहाँले।
किन भनेको छैन? तपाईँलाई म भिडियो देखाइदिन सक्छु, ठुलो कुरो गर्नै पर्दैन, अहिले देखाइदिउँ भिडियो, के ठुलो कुरो छ।
देखाउनु न त
ल सुन्नु, त्यति मात्रै होइन, हिजो उहाँले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा गएर जुन ढङ्गले वक्तव्यबाजी गर्नुभयो होइन, उहाँले के भन्नुभएको छ भने राजा मार्ने भनेको केपी ओली, माधव नेपाल, प्रचण्ड हो, दरबार हत्याकाण्ड गर्ने भनेर। अनि उहाँ आफैले त्यो भिडियोको मुनि केही मान्छेले त्यहाँ कमेन्ट कुदाएका छन् क्या, कमेन्ट के भनेर कुदाएका छन् भने म तपाईँलाई स्पष्ट भनिदिन्छु। त्यहाँ के भने कमेन्टमा एउटा भिडियो छ, उहाँले त्यहाँ के भन्नुभएको रहेछ भने मदन भण्डारीको हत्या गर्ने मान्छेले आज राजा चाहिन्छ भनेर हिँडेका छन्, यस्ता मान्छेदेखि होसियार भन्नुभएको छ। हिजो चाहिँ राजाको हत्या गर्ने राजावादी भन्ने, आज चाहिँ त्यो बोल्ने। अब उहाँको नैतिकता मूल्य मान्यता कति स्खलित भयो भन्ने कुरा तपाईँलाई म देखाइदिन्छु।
अहिले अब केही
ल यो
र त्योमध्ये अहिले अब केही साथीहरू गइसक्नु भएको छ। व्यक्तिगत रूपमा पनि आफ्नो व्यक्तित्वलाई संस्थागत गरिसकेका व्यक्तिको अभिभावकत्व ग्रहण गर्ने मान्छे चाहिँ पुग्ने व्यवस्था के हुन सक्छ होला, यसमा हामीले छलफल गऱ्यौँ, निष्कर्ष निकाल्यौँ। त्यो भनेको नागरिक सर्वोच्चता सहितको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै नेपालको मूल जनताको अभिभावकत्व ग्रहण गर्न सक्ने त्यस्तो नेतृत्व जनताबाटै स्थापित हुने व्यवस्था नै।
अनि के हो त यो जनताबाट निर्वाचित राष्ट्रपति भने उहाँको मुखबाट हो कि होइन?
यो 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 भिडियो कुन उसमा रहेछ,
यो रातो पर्दा टिभीमा आजभन्दा 4 वर्ष अगाडि होइन, अस्ति भर्खरसम्म पनि राष्ट्र
हामीले यो खोज्यो भने भेट्न सकिन्छ।
म पठाइदिन्छु तपाईँहरूलाई, यो भिडियो हाल्नुहोस्, बरु तपाईँको म उसमै हालिदिन्छु, यो तपाईँलाई तपाईँको मेसेन्जरमै यो हालिदिन्छु।
हुन्छ, ल त्यो हामी प्राप्त गरौँ न, केही छैन, त्यो हामी पनि हाल्नु। किन उहाँले यो बिचमा के किन एक्कासी उहाँको मन फेरबदल भयो?
त्यो उहाँलाई महत्त्व दिएर कुरा नगर्नुहोस्। भोलि उहाँ भनेको के भने राइट टु रिकल भन्नुहुन्थ्यो। राइट टु रिकल भनेको चाहिँ जनप्रतिनिधिले गल्ती गरे भने तिनीहरूलाई तानेर तल ल्याउनुपर्छ भन्ने। उहाँ त यस्तो संस्था स्थापित गर्दै हुनुहुन्छ जसले जति गल्ती गरे नि कहिल्यै फिर्ता बोलाउनु मिल्दैन राजतन्त्र, त्यसको पक्षमा जानुभयो। अब उहाँको कुरा के गर्ने? अब यो
होइन, उहाँले चाहिँ हजारौँ जनतालाई न्याय दिलाउने वकिल पनि भन्छन्, उहाँ वकिल हो कि वास्तविक राजनीति गर्ने नेता हुन्?
कसले भन्छ वकिल भने फी सबैले हजारौँलाई दिलाएका छन्, तर फी लिएर, पैसा लिएर हजारौँलाई न्याय दिलायो होलान्, अन्याय गरे होलान्, त्यो पैसाको कारोबारमा हो। यस्ता वाहियात कुरा नगरौँ।
होइन, धेरै कुरा इन्ट्रेस्ट राख्नुहुन्छ क्या उहाँले।
अब तपाईँलाई यो यस्तो मान्छे सुन्नु, यस्तो मान्छेको विषयमा बहस नगर्नुहोस् जो 6 महिना अगाडि के भन्थ्यो, 6 महिना पछाडि के भन्छ। उहाँ राजावादी नै भए पनि उहाँले इमान्दारीपूर्वक के स्वीकार्नु पर्यो भने गणतन्त्र हिजो मैले मानेको थिएँ, राजावादीलाई घृणा गरेको थिएँ, आज म त्यहीँ आएँ, यसकारण भन्नु पऱ्यो नि। त्यो चाहिँ इमान्दारिता हुन्छ, बेइमानीभित्रको इमान्दारिता हुन्थ्यो। उहाँ अब झुटै झुटको खाँडो जगाएर हिँड्नु भएको छ। अब हिजो भन्नुहुन्थ्यो मदन भण्डारीको जसले हत्या गर्यो तिनै राजावादी राजा ल्याउन हिँडेका छन् भनेर काहीँ भन्ने, काहीँ चाहिँ प्रचण्ड माधव नेपाल गिरिजा अनि त्यसपछि केपी ओलीहरूले दरबार हत्याकाण्ड गरायो भन्ने यस्ता वाहियात कुरा गरेर हिँड्दा
उहाँको म्याडमले पनि भन्नुभएको छ, अब हामीले पहिला बुझेनौँ, प्रष्ट अहिले आएर बुझेपछि हामी चाहिँ यतातिर ढल्केको भन्नुभएको छ।
तपाईँहरू केटाकेटी कुरा नगर्नु के। अब बुढा जहाँ गए बुढी त्यहीँ जाने होला, त्यो ठुलो कुरो भएन। खैर यो विषयलाई धेरै नतन्कौँ। स्वागत नेपाल भने मामुली पात्र हो, राजनीतिक मान्छे पनि होइन। उहाँ हिजो दोस्रो जनआन्दोलनमा हामीसँगै गणतन्त्र बाहेक दायाँ बायाँ हुँदैन भनेर हिँड्ने मान्छे पछि के को प्रभावमा आउनुभयो, के भयो, 6 महिनापछि फेरि धार चेन्ज गर्नु होला। अब कहिले हर्क साम्पाङ ठिक भन्नुहुन्छ, के भन्नुहुन्छ?
होइन, अस्ति चुनावमा लड्दा पनि त 25-26 हजार कति मत पनि ल्याएको थिए, त्यहाँका जनताले चिनेर भोट दियो कि अथवा नचिनेर हो? अहिले त अब
अब मान्छेले चेत खुल्यो। ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले पनि त राजा राप्रपाले हुँदैन भनेरै चुनाव लडाए हुन् नि, भिडियो नै छ नि सबै। हिजो राजालाई गाली गरेकै हो ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले। अनि राजेन्द्र लिङ्गदेनले 62 सालको परिवर्तन स्वीकार गरेर लोकतान्त्रिक संविधान अन्तर्गत सरकारमा गएकै हो। यस्ता राजाभन्दा चर्का राजावादी यी फन्टुस मान्छे।
हवस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ?
Thank you ल, तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद। Thank you.